होली त आएको छैन, तँ त पुरै रङसङ दलेर आएछस् त। कुखुरा उधारो माग्दा सम्मान गरेर पठाउन थाले क्या हो?
कुखुरा उधारो माग्दा होइन, टाउकामा टुटुलको उठ्ने गरी टाउको ठोक्काएपछि चाहिँ सम्मान गरे।
लौ, टाउको ठोकाएर चाहिँ कुखुरा उधारो दिने चलन आएछ अहिले?
होइन, उधारोमा आएको पत्याएनन्। त्यसपछि त्यही घरको जेठो छोरासँग मित लाएँ, भात खाएँ। त्यसपछि हिँड्ने बेलामा मित छोरो कसैले के लाने भने कुखुरा लिएर आएँ।
ए, तेरो त 1500 पैसै जोगिएछ त।
जोग्यो, हाने मर्छ बोले टर्छ, कसले के गर्छ? अझ तपाईँको बिहे भएर हिँड्छ, बिहे गर्नुहोस् खसी लिएर आउँछु भनेको छन् मित बाबुले।
ओहो, तँलाई त फाइदै फाइदा पो भएछ त है। अनि तेरो त्यो नयाँ मित चाहिँ के काम गर्दो रहेछ नि?
मास्टर डिग्री गरेर बसेको 2 वर्ष भयो अरे। जागिर खोज्दा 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 काहीँ नपरेर 4 जोड जति जुत्ता फटाछन्। त्यसपछि केही सिप नलाएर बारी बेचेर क्यामेरा किनेछन्, पाखाको खर बेचेछन्, कम्प्युटर किनेछन्। अनि त मितज्यू त युट्युब।